नमस्ते जोडले, म कृष्ण थापा मगर मेरो युट्युब च्यानलबाट सबैलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई सिजी धाम सिजी मन्दिर चौधरी ग्रुपद्वारा निर्माण गरेको सिजी धामको सानो भिडियो लिएर आएको छु। शाश्वत धाम वा सिजी मन्दिर नवलपुर जिल्लाको देउचुली नगरपालिकामा पर्ने दुम्कौलीमा अवस्थित रहेको छ। यो मन्दिर नवलपरासी जिल्लाकै एक प्रमुख मन्दिर हो। यस मन्दिर देवचली नगरपालिकामा रहेको चौधरी उद्योग ग्रामसँगै रहेको छ। पछिल्लो केही वर्षदेखि शाश्वत धाम नवलपुर आउने हरेकको गन्तव्यको स्थल बन्ने गरेको छ। सिजी मन्दिर भनेर चिनिए पनि वास्तवमा सो मन्दिर श्री काञ्ची शङ्करा सदाशिवलिङ्गमको नामले स्थापना गरिएको हो। यसको निर्माता चौधरी ग्रुप हो। यस मन्दिरमा विशेष बेलुकाको समयमा हेर्दा आनन्द र मन्दिरको सुन्दरता देख्न सकिन्छ। विभिन्न रङका बत्तीले मन्दिरलाई थप आकर्षक बनाउने गर्दछ। यस मन्दिरमा एक स्थानबाट हेर्दा फरक फरक रङको स्थान, अर्को स्थानबाट हेर्दा अर्कै रङ देखिने गर्दछ। यस मन्दिरमा विशेष गरेर पुरातात्विक धार्मिक कुराहरू डिजिटल लाइब्रेरी रहेको छ। मन्दिरका वरिपरि ताल र बीचमा मन्दिर भएकोले पनि मन्दिरलाई थप आकर्षित बनाएको छ। यो मन्दिर निकट भविष्यमा नै विश्वभरको सनातन धर्म मान्नेहरूको लागि प्रख्यात तीर्थस्थलमा परिणत हुने देखिन्छ। मन्दिर वरिपरि मनमोहक वाटर फाउन्टेन रहेको छ। यस मन्दिरलाई थप आकर्षित बनाएको छ। यो मन्दिर पोखरादेखि 148 किलोमिटरको दूरीमा छ भने वहाँ पुग्नको लागि समय लगभग 4 घण्टा लाग्नेछ भने राजधानी काठमाडौँदेखि 170 किलोमिटर दूरी छ र समय लगभग 5 देखि 6 घण्टासम्म लाग्नेछ। नेपालको मध्यभागमा रहेको मन्दिर पूर्वदेखि पश्चिमका सम्पूर्ण दर्शनार्थीहरूका लागि आकर्षकको केन्द्रको रूपमा स्थापित भएको छ। मन्दिर परिसरमा डिजिटल धार्मिक लाइब्रेरी र धार्मिक सूचना केन्द्रको व्यवस्था रहेको छ। यहीबाट देशभरका मठ, मन्दिर, शक्तिपीठ र धर्मको जानकारी लिन सकिने व्यवस्था रहेको छ। यस मन्दिरमा सनातन धर्मको विभिन्न देवी देवताहरूको कथाहरूको सँग जोडिएर चित्रण गरिएको छ। यदि तपाईहरू पनि यस सिजी मन्दिरमा घुम्न आउँछ भनेदेखि मैले यहाँ भएका ती चित्रणहरू प्रष्ट मैले देखाउने प्रयास गरेको छु। हजुरहरू पनि आउनुहोस्, एकदम आनन्द लिनुहोस्। ठाउँ ठाउँमा तपाईलाई स्पिकर राखिएको छ, ती स्पिकरबाट विभिन्न भजनका गीतहरू गुन्जिरहेको हुन्छ। यो ठाउँमा अति नै आनन्द महसुस गर्न सक्नुहुनेछ।
धन्यवाद साथीहरू, यो आजको मेरो भिडियो कस्तो लाग्यो तपाईहरूले हेरिदिनु होला र कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। Thank you साथीहरू। म फेरि योभन्दा अगाडि फेरि केही अर्को भिडियो लिएर आउने प्रयत्न गर्दैछु र सो भिडियो पनि हेरिदिनु होला।